यसरी नै अब कार्यक्रमको अघिल्लो चरणमा पूजनीय गुरुदेवलाई साैरेनी हामी सम्पूर्ण समाज एवं आयोजक समितिको तर्फबाट पनि माल्य एवं खदा अर्पण गर्दछौँ।
कबीर नमः पतितं पुरातनं कबीर नमः पतितं पुरातनं युगे युगे स्वामी आरती दुखानम् युगे युगे स्वामी आरती दुखानम् दातारमुखं पुरुषं पुरातनं दातारमुखं पुरुषं पुरातनं चरणामृन्दं सयतं नमामि। चरणामृन्दं सयतं नमामि। सद्गुरु कबीर साहेबको, 108 ठाकुर प्रकाश मुनि नाथ साहेबको, पूजनीय गुरुदेवको, साहेब बन्दगी साहेब।
साहेबको यही भनाइसँगै मैले यो साैरेनी बस्तीको सुन्दर घुमाउने टार भन्ने ठाउँमा यतिका धेरै साहेबहरूको दर्शन गर्ने अवसर प्राप्त भयो। नेपाल क्षेत्रलाई तपाईँहरूले सौभाग्य दिनुभयो, त्यसको लागि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। साहेब बन्दगी। मञ्चमा आसनमा विराजित पूज्य गुरुदेव, हाम्रो घट्टा घट्टामा रहने वंश प्रताप वंशगुरु प्रकाश मुनि नाम साहेब, उहाँको चरण कमलमा सुरत बन्दगी सम्झन चाहन्छु। त्यसै गरी नवदीप वंशाचार्य उदित मुनि नाम साहेबको चरण कमलमा सुरत बन्दगीको स्मरण गर्न चाहन्छु। हामी यो आनन्दी चौकामा विभिन्न पदमा पदासीन यो सार्वजनिक कबीर मठ अथवा भनौँ अर्को उत्तरखण्ड कबीर मठ, जुनसुकै मठबाट प्राप्त यहाँ उपस्थित हुनुभएको भए पनि उपस्थित सम्पूर्ण धर्मका पदाधिकारी वर्गहरू, मण्डली साहेबहरू, अधिकारी साहेबहरू, बैराग बैरागिनी माई साहेबहरू, मण्डली माई साहेबहरू, अधिकारी माई साहेबहरू लगायत यो हामी कबीर धर्ममा बाँधिएका सम्पूर्ण पदाधिकारी वर्ग तथा सन्त समाजप्रति म फेरि म भित्र रहेको अन्तरात्माको साहेबबाट बन्दगी अर्पण गर्न चाहन्छु। सप्रेम साहेब बन्दगी, साहेब बन्दगी।
साहिब तेरा भेद न जाने को, भेद न जाने को। साहिब तेरा भेद न जाने को, भेद न जाने।
केही शब्द राखिदिनुहोस् भनेर म तपाईँहरू समक्षमा आज युवा विचार लिएर केही शब्द लिएर आएको छु, किनभने समय हामीलाई कम्ती दिएको छ। यसकारण म तपाईँहरू समक्ष संक्षेपमा आफ्नो केही कुराहरू तपाईँहरू समक्ष राख्दैछु। साहेब बन्दगी हुनसक्छ, भुल हुनसक्छ, बोल्दै जाँदा कतिवटा ठाउँमा शब्द तथ्यहरू नमिल्ला, यो अधमलाई तपाईँहरूले अधम सम्झेर क्षमा गरिदिनुहोस् भन्दै म पनि क्षमाको बन्दगी राख्दछु। साहेब बन्दगी। र साहेब भन्नुहुन्छ, कल करे सो आस कर, आस करे सो अब, पल भर में बाहुरी होगी काज करेगा कब। साँच्चै नै साहेबले आजभन्दा धेरै 100 वर्ष अगाडि यो जुन चाहिँ उहाँले एउटा साखी दिनुभएको थियो, आज आएर ठक्कै हाम्रो यो समाजमा आज यो शब्दहरूलाई मलाई आज यो साँचो भन्ने मलाई भान भइरहेछ। किनभने अब समय आएको छ हामी युवा पिँढीको कन्धामा अब हाम्रो यो समाजलाई यहाँबाट अगाडि लैजाने अनि अगाडि लगेर यो कस्तो प्रकारले हामीले यो समाजलाई सही दिशा दिनुपर्ने अब हाम्रो युवाको कन्धामा आइसकेको छ। किनभने योभन्दा अगाडि हाम्रो सजग र अग्रजहरूले जसरी यहाँसम्म उहाँले यस धर्मलाई बचाएर सञ्चय गरेर यहाँसम्म ल्याइदिनु भएपछि अब जिम्मेवारी तपाईँ हाम्रो युवाहरूको र युवाहरू भन्नुहुन्छ नि भोलिको कर्णधारहरू हुन्छ। साँच्चै नै कुनै पनि क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, साहित्यिक क्षेत्र होस्, खेल जगतको क्षेत्र होस् या आध्यात्मिक क्षेत्र होस्, युवाको धेरै नै यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। र हामी युवाहरू यस विशेष गरी हाम्रो आध्यात्मिक क्षेत्रमा कुन प्रकारले अब अघि बढ्ने हो, कसरी हामीले अब यो हाम्रो जुन चाहिँ सम्प्रदायलाई अगाडि बढाएर लाने हो, अब जिम्मेवारी हाम्रो युवाहरूको काँधमा आइसकेको छ।
आजको गरिमामय सत्सङ्ग कार्यक्रमका अग्रभागमा सबैको यस कार्यक्रमको आकर्षक स्थानमा आसीन परमपूज्य गुरुदेवको श्री चरण कमलमा सर्वप्रथम शीश नमन बन्दगी अर्पण गर्छु। साहेब बन्दगी। उनै साक्षात परमात्मा स्वरूपी पन्थ श्री हजुर 108 प्रकाश मुनि नाम साहेबको श्री चरण कमलमा पनि शीश नमन बन्दगी अर्पण गर्छु। साथै वंशाचार्य 108 हजुर प्रकाश मुनि उदित मुनि नाम साहेबको श्री चरणमा पनि शीश नमन बन्दगी अर्पण गर्दै आजको यस गरिमामय सत्सङ्ग कार्यक्रम यो अन्तर्राष्ट्रिय साधु सन्त भेला अथवा साधु सन्त समागम समारोहमा उपस्थित हुनुहुने परमपूज्य गुरुका टिममा रहनुहुने परमपूज्य पुजारी साहेब, भण्डारी साहेब, अधिकारी साहेब, अधिकारी माई साहेब र सत्सङ्ग ज्ञान सम्बन्धी म भित्र केही तरलता पनि केही छैन र पनि एउटा सिक्नुपर्छ र सिक्दै जानुपर्छ भन्ने कुरामा म हेक्का राख्छु। र परमपूज्य गुरुदेव हामी समक्ष साक्षात्कार हुनुहुन्छ। गुरुदेवको सामु जे होस् उभिएर बोल्न केही गाह्रै हुन्छ, केही बोल्दै जाँदाखेरि खरो बोलिएला, केही फरक बोलिएला, केही जिब्रो लतपतिएला, त्यो गाह्रै हुने कुरा हो। र पनि म आफ्नो समयलाई समयभित्र सोचेर समयभित्रको पाबन्दीभित्र रहेर बोल्ने चेष्टा गर्नेछु।
उहाँहरूको कत्रो उदार हृदय, उहाँहरू आउनुभयो यो जग्गामा अनि यहाँ बनिँदै गरेको हाम्रो वृन्दावनी भवन, जसलाई हामीले अवश्य नै यसलाई संरक्षण गर्नुपर्छ, हामीले जोगाउनु नै पर्छ। किनभने भोलिको दिन तपाईँहरूले यहाँ अघि हाम्रो युवा साहेबले राखिहाल्नुभयो, भोलिको दिन चाहिँ अप्ठ्यारो छ। किनभने युवाहरूलाई बाँध्ने मेलो चाहिँ अहिले एउटै छ, त्यो हो आध्यात्मिक ज्ञान, आध्यात्मिक संस्कार। जबसम्म हामी युवा पिँढीलाई आध्यात्मिक संस्कार दिँदैनौँ तबसम्म ती नानीहरूको भविष्य अप्ठ्यारो नै हुने जान्छ जस्तो लाग्छ मलाई।
साउरेनीमा ह्याप्पी होली।
लगायत सिक्किम सबै जग्गाबाट आएर आज यस साउरेनी बस्तीमा फाल्गुनी पूर्णिमाको शुभ अवसरमा
ह्याप्पी होली। ल साहेब बन्दगी, साहेब बन्दगी। नाच्नु न, नाच्नु न हौ। तपाईँको I want to see your dance. ल छिटो, just join the party. Come on. खै खै यो खै
रमाइलो होस्।